अब जग्गै किन पाउँदैन पनि।
यहाँ त अमेरिका
53 सालमा त साह्रै सस्तो थियो होला यहाँ।
मलाई चित्त बुझेको चाहिँ के हो भने नेता भनेको चाहिँ
3 लाखको भाउ थियो।
ए बिघाको?
पौडीवाला पनि नेता हो, हो कि होइन?
अहिले हेर्दा त्यसै नि,
हजुर।
सुकुम्बासीको नेता हो।
अहिले हेर्दा त्यसै हो नि।
त सुकुम्बासी घरबार नेतामा हुनुपर्ने गुणहरू चाहिँ उहाँहरूले
कति वर्ष पुग्नुभयो हजुर? हजुर।
म त अहिले 68 69तिर होला नि, 13 साले हो।
देखाएको छ कि हो कि होइन? उहाँहरूलाई साथ दिनु चाहिँ अब जनताको कर्तव्य हो।
69 पुग्नुभयो?
जबसम्म यो गरेन भने यो मङ्गल फेसको लागि दियो भने यो देशमा केही गर्छ
ए ए शुभ नाम चाहिँ? हजुर।
मेरो नाम त जर्मन हो, पहाड
हो कि होइन?
उयो गरेको छैन भनेर अनि
थियो पाँचतर।
हजुर, कहाँनिर?
जनता आकर्षित भएको त्यो भएर हो नि त।
ए
सबैभन्दा कस्तो चाहिँ हुनुपर्छ भने महावीर पुन कति सादगी नचाहियो प्लेनमा जाँदाखेरि
53 भनेपछि त थुप्रो वर्ष भयो नि है विकास।
यो यहाँ डुलिने मेरो कान्छा छोरा
पनि हिँडेको छ पोखरा, न के चाहियो सुरज सर कति सादा हेर्नु त
उसलाई त कसैले पनि
53 सालको हो, त्यही साल
होइन अङ्कल?
हो नि,
जन्मेको।
आम्मामा कस्तो सादा कि त्यति।
ए ओ
ऊ लाउरे भइसक्यो।
अनि हजुर खर्चहरू उयो गर्दाखेरि कस्तो पीडा।
छोरो? ए कति छोरा कति छोरी?
हिजो हामीसँग किताब बेच्नु बसेको हो अङ्कल, महावीर दुईतामा हामीले
छोरा त 4वटा, छोरी एउटा।
ए छोरा चारवटा छोरी एउटा,
किताब बेचिदिएको त्यस्तो गरेर यस्तो गरेर
होइन,
सबैको
उमेरले डाँडा काट्यो अब।
म त त्यो महावीर पुनको देखेर नि
होइन डाँडाकाँडा त्यस्तै हो सबैको। जे होस् राम्रै छ यहाँनिर बसाइहरू होइन, सुविधाहरू
हजुर,
हुन्छ नि खुसीले
आफै खाना पकाएर खाँदैछ मन्त्री।
राम्रै छ नि होइन।
अब
बसेर सादा।
कति खेती गर्नुहुन्छ?
अनि हामी गयौँ कि अनि खादाहरूलाई मलाई यस्तो
खेती त छैन, त्यही 17-18 कट्ठा छ।
ए 17-18, तर राम्रो छ नि त सुविधाहरू होइन।
खादाहरू मलाइदिनु कति आक्रोशहरू लाग्दो भयो त सबैले ग्रुपमा
सुविधा त ठिकै छ भन्नु,
पानी सानी सिँचाइ
खिच्नु एक एकले म कसलाई टाइम दिनु सक्नु भनेर भन्नु,
सिँचाइ आफै नै
आफैले यो
कस्तो हाँस
मान्छे त
बोरिङ छ।
उठेको क्या
बोरिङ छ?
उमेर त ठुलो पाएको रहेछ त तर नि, तर कसरी तर अलिक केटै जस्तो
ए बोरिङबाट। त्यो कुलोबाट यता कता आउँछ होला, तर पुग्दैन त्यो पानीले होइन?
को भनेको उयो
कुलो त अहिले त मान्छेले कहिले लाउनु छोड्यो हो।
अनि 11 साल कि 12 सालको अरे सर?
हो?
कति सादगी मान्छे
ए
चाहिएको बेला खोला सुकिहाल्छ, नचाहिएको बेला खोला
कि म त कस्तो आँसु आएको।
डकुमेन्ट्सले हाम्रो मङ्गल फेसको
आउँछ, त्यो के काम र? अनि कुलो बरु बोरिङ ठिक ठिक राख्यो, प्रत्येक घरमा छ अहिले।
अहिले जति छेत्री बाहुन वर्गले के
अनि चाहियो बेला त्यही बोरिङ खोल्यो चलाइदियो।
ए भित्र त भुपू कोटामा त पर्नुहुन्न?
भन्नु भने त्यही गयो होइन, देशप्रति र जनताप्रति।
भुपू कोटामा चाहिँ परिएन नि, अब लाउरे भए अब
अब जसले अस्ति हर्क साम्पाङले एउटा भनेको छ
त्यो मधेसीलाई दिनु होइन, मङ्गोलियनलाई
कोटामा पर्नु। अब यस्तो
अनि
दिनुपर्छ।
पुड्को मान्छे कहाँ लाउरो लाग्नु?
मङ्गोलियन भनेको खासमा मङ्गोलियन भनेको त खास नेपाली हो क्या,
फेरि लाउरे त अगाडि हो नि त, अगाडि नै दिएको हो नि त यो त।
अनि ओरिजिनल हो नि त्यो यो
भुपू कोटालाई
ओरिजिनल नेपाली
देशमा
त
हुनु चाहिँ कोटा त कोटै हो जग्गा, तर मैले किनेको।
कहीँ बोकेर आएको छैन नि त, ऊ कहीँदेखि आएको होइन।
ए कोटावालाले बेचेको जम्मै कि भएन, अलिकति किन्नुभयो।
त्योभन्दा पनि हर्क साम्पाङले एउटा
कहाँ धेरै
3 लाख रुपियाँ बिघा थियो त्यतिखेर
दिन भन्यो उसको के
बिघा थियो।
53 सालमा।
बन्दोबस्त हुनुपर्छ भनेर नोकरी परेको बेच्ने मानिसहरूलाई
हो,
अहिले त त्यसै नै हो।
रुवाउँदै खेद्ने
अहिले हेरी त त्यसै नै हो।
अहिले त कठै 7-8 लाख पुग्यो होला,
त्यो त डरलाग्दो त्यही नै अर्काले। अनि यो रहेछ नि त सर, मन्त्रीमण्डल बन्नु त
कट्ठा 7-8 लाख,
6-7 लाख
गर्दाखेरि भारतको राज्यसभामा सिग्नेचर गर्नुपर्ने छ
6-7 लाख पुग्यो नि,
पुग्यो होला,
नि त। म कुनै सास
वा अझै बढी पो पुग्यो,
अझै बढ्यो होला।
सीमा नगर्ने कहाँ विवाद गर्ने
अब यो
बढी पो होला।
सिग्नेचर खाएर गर्नुपर्दो रहेछ नि।
बाटोघाटो यहाँ आइपुग्न चाहिँ कति टाढो छ यो पिच आइपुग्न चाहिँ?
अर्को साम्पाङले त्यो भनेको सुन्नु भएन।
पिच आउनु त उँभोबाट यहाँ मास्तिरसम्म लिएको छ।
ल मन्त्री दिएको नि मैले नखानुको कारण दिएको छ नि त, म अर्काको दलाली बस्छु,
यहाँ छेउै छ नि है त्यहाँ
यहाँ छेउै भन्दा नि अब उँभो आधा किलोमिटरदेखि उँभो चाहिँ पिच छ।
उसलाई भएर म
ए आधा किलोमिटर जस्तो चाहिँ
अनि केपी ओलीले पनि
पछि चाहिँ
पिच त्यो।
राम्रो विषय उठाएको थियो क्या सर,
अब यो
हजुर
नराम्रो थिएन मान्छे।
पानी बर्खा लागेर छोडिदिएको र अब हिउँदो लगाएर गर्ने अरे भन्छन्,
केपीलाई म उसको भनाइ, उसको लडाइँ, उसको विचार नराम्रो
हजुर। ए ए गर्छ होला, अब
गर्नु त गर्छ।
भन्दिनँ, उसले नगरेको पनि, तर उसले के गर्यो
बजेट छ होला हौ यसको।
त्यो बजेट त त्यो गर्ने वालाहरूलाई नै थाहा होला,
भने गलत गर्नेहरूलाई संरक्षण दियो के, त्यो चाहिँ उसले नगर्नु पर्ने
हजुर। होइन बजेट नभए त केले गर्नु त?
हो, त्यति गरेपछि त अब
गलत त त्यो हो नि त।
बजेट आफ्नो गोजी पैसाले गर्ने होइन।
नभए त उसले देशको निम्ति त उसले नगरेको होइन नि।
त्यही त, बजेट छ होला। अनि अलिक पछाडि यहाँ कहाँसम्म पुर्याउने, यता हल्दीबारीसम्म जोड्छ होला।
भारत सिमानाको लागि पनि अघि बढ्नु निकालेको छ, भारतले नाका बन्दी
हल्दीबारी जोड्नु त धेरै छैन नि,
हो कि छेउै हो, सीमा
लगाउँदा पनि उसले टेरेको छैन नि। देशको लागि एउटा खम्बा हो नि त केपी त।
झन् यहाँ छेउै पर्छ।
केपीलाई
नै त हो नि यो होइन?
हो,
नराम्रो भन्नु चाहिँ मिल्दैन, तर उसको गलत के हो, अलिकति गल्ती गर्नेहरूलाई उसले संरक्षण नदिनु
हल्दीबारी तपाईँहरूको बजार चाहिँ कतापट्टि धेरै जस्तो भर्नुहुन्छ?
हाम्रो त बजार त हल्दीबारी नै हो।
पर्ने कि,
हल्दीबारी नै हो।
अनि हल्दीबारी यता सैनिक
किनभने उसले त आफ्नो सम्पत्ति त सबै राष्ट्रियकरण उसले राष्ट्रलाई
नजिक कता?
नजिक त सैनिक पर्छ नि।
दिइसकेको थियो, उसले त कमाउनु त केही थिएन नि।
सैनिकै हो यताबाट चाहिँ, अलिक परतिरबाट चाहिँ हल्दीबारी हो।
म खाता खोल्नु
हल्दीबारी
हल्दीबारी उयो पल्लो बाँसघारीदेखि उता हल्दीबारी पर्छ, एउटा
आउनु कि सर, म त्यो पैसाहरू लिएर आउँछु
ए यही बाँसबारीदेखि
खोला, त्यहाँ खोला छ।
ल।
हुन्छ सर, हामी त्यहाँ भारत
ढुङ्ग्रे खोला।
त्यसो भए माथि कहाँ भेटौँ सर? पर
त्यस पछाडि हल्दीबारी चाहिँ कति टाढो पर्छ बजार?
घरमै गङ्गा बुवाको
बजार त यता सैनिकभन्दा अलिकति टाढो पर्छ।
आधी घन्टा 45 मिनट यहाँ लागिहाल्छ।
लाग्छ लाग्छ।
कति कहिले लाग्छ त्यहाँ चाहिँ?
सर गुरुआमालाई लिएर आउनुहुन्छ नि हजुर?
शनिबार लाग्छ हल्दीबारी,
कति बजी? 1 बज्न पऱ्यो नि।
ए शनिबार शनिबार। ठुलै
12 बज्न आँटेको होला।
यता सैनिक लाग्छ आइतबार।
12 बजे
ठुलै लाग्छ होला हल्दीबारी त।
भाइले ढिलो गर्छ, कति ढिलो गर्छ,
हल्दीबारी त म त भर्नु भरेको पनि पो छुइनँ, अलिक टाढो पर्छ।
बज्दैछ के?
ए
कस्तो 35 गर्नुहुन्छ नि त।
यतै सैनिकै ठिक छ। सैनिक सैनिक ए टाइम बारेन,
12 त नाग्यो नि सर, 12 त नागिसकेछ।
छिटो गर्नु पऱ्यो अब।
भाइ के छ सेवा? पापालाई पनि चाहियो, तपाईँको दुईवटा फोटो, तपाईँको दुईवटा फोटो, पापाको एउटा, यो तपाईँ पनि उसमा के भन्छ
ए हजुर, यो चाहिँ एनएमसीको सदस्य, यसो बुझ्नु भएको थियो नि एनएमसीबारे सुन्नुभएको थियो नि?
हजुर,
एनएमसी भनेको सुन्नुभएको थियो नि?
हकवाला को राख्ने हौ?
एमएमसी भनेको त सुन्दा सुनेकै हो,
ए सदस्य चाहिँ बन्नुभएको थिएन।
हकवाला को राख्ने?
भनेको र कुन कुन सदस्य यही भान्जीलाई चाहिँ थाहा छ,
आमा राख्ने कि आप्पा राख्ने हौ?
ए को को,
आमा यहाँ फेरि
सीतालाई मात्रै थाहा छ।
फेरि आमा चाहियो चाहियो भने
ए को को बन्नु भएको छ यहाँ?
आमामा
यहाँ कोही सदस्य हुनुहुन्थ्यो पहिला?
यो त मौरी त हो नि रहेछ।
भान्जी
बुवा हुनुहुन्छ त, बुवा त सेयर छ, उहाँको 10,000 सेयर छ।
ए बुवा नै हुनु, ए सदस्य हुनुहुँदो रहेछ।
म चाहिँ थाहा पाउँदैन।
उहाँ यो घर सर, यो घरबाट
बनाउँदा हुँदैन यहाँ बनाउँदै गर्दा
है
नि 7 जना
तिमी कहाँ जान आँट्यौ?
म बिर्साउन जान आँटेको।
हुनुहुन्छ सेयर सदस्य, अब उहाँ
एकछिन चाहिन्छ नि
ए
भाइसँग 8 जना
यसो गरौँ न, सही छाप गरेर पठाइदिउँ न।
ए थप एकजना भाइको थपिन आँटेको।
हेर्नु त
हजुर, ए ठिकै छ। अब यसो सेवा सुविधाहरू यसो सुरक्षित हुन्छ।
कहाँ बिर्तामोड बोलाएर केही काम गरौँ।
अब के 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 के
म 11 बजी आउनुहुन्छ भनेको।
अनि 11 बजी त फर्किनु।
यसो सेवा सुविधा पाइन्छ नजिकैको होइन।
हजुर
यो सबै मिलेर बनेको संस्था हो।
हजुर हजुर।
अनि यस्तो डर हुँदैन यसमा केही त्यस्तो चाहिँ अब भरभरमा।
भरभरमा
यसको चाहिँ 1,70,000 भन्दा बढी सदस्य छ।
1,70,000 भनेर त मान्छे थोरै होइन।
थोरै छैन। यो चाहिँ झापा, मोरङ, इलाम 3 जिल्लामा यसको सदस्य छ।
ए
यस्तो सैनिकमा जुन सेवा केन्द्र छ नि, त्यस्तो सेवा केन्द्र चाहिँ तपाईँको
अँ अँ
बुढाबुढीले चाहिँ मासु अलिअलि
थुप्रै ठाउँमा छ।
ए
अहिले सेवा केन्द्र 58 ठाउँमा छ, 58वटा त्यस्तो छ।
अँ
अब सबै सेवा केन्द्रहरू मिलेर अनि यसले 5वटा जति त व्यवसाय गर्छ।
निर्मलाकै उर्मिलाको कडाइ छ।
अँ
व्यवसायमा चिया छ, यसको पसल पनि छ होइन।
हजुर
चिया व्यवसाय, पसल व्यवसाय, यसको कृषि फर्म पनि छ।
6 वर्ष 66 पनि
हजुर
अनि दुध पनि, दुध डेरी, दुध पनि यसको व्यवसाय छ।
5 5.5 आमाले दिँदैन।
दुध डेरी पनि आफ्नो भएको आफूले दिन पनि पाइयो,
हजुर हजुर
मन्थली महिनाको कति 5,000 कि
भएको दुधहरू होइन, उसको किनेर खान पनि पाइयो होइन।
हजुर। अँ
पसल चाहिँ बिर्तामोडमा छ।
1,000
यहाँबाट चाहिँ अब बिर्तामोडमा जाँदा चाहिँ आफ्नै पसलमा पाइन्छ होइन।
पछि बुहारी आउँदा पनि काम लाग्छ क्या,
अँ अँ अँ
आफ्नो भएको सामान दिन पनि पाइयो, उसले बिक्री गर्छ, त्यहाँ भएको किन्न पनि पाइयो
रहेछ भनेर।
अच्छा अच्छा।
हरेक समय यहाँ आफू भएन नि त, आमासँग कोही मिलाउँदैन के।
गरेर 5वटा सेवा छ। चिया पनि छ, अर्को चिया उद्योग।
हजुर हजुर।
चिया त्यति यहाँ आइपुगेको छैन, चिया पनि बिक्री गर्छ। अनि यसको ठुलो छ, यसले अब 12-15 अरब जति चाहिँ यसरी
दसैँको दिन दसैँ पकायो भने
अँ
चाहिँ नि कारोबार गर्छ।
हजुर हजुर।
अब राम्रो कारोबार विश्वसनीय भएपछि मान्छे सदस्य बन्छ नि त।
बन्छ,
सुविधा त्यही हुन्छ।
त्यही विचार गरेर सदस्य बन्ने हो।
हजुर त्यसो हुँदा सदस्यको के भने अब यो सानोतिनो सहकारी यस्तै यस्तै चाहिँ अलिकति असुरक्षा हुन्छ, डर हुन्छ होइन।
अँ अँ अँ।
अब हाम्रो यो ठुलो सहकारीलाई चाहिँ त्यस्तो डरभर भएन, सुरक्षित भयो।
अब मेरो नातिनी पनि बिहा हुँदैछ है,
सानो सानो हो भने त कोही त खराखुरो मासिनु पनि सक्छ।
हजुर हजुर, त्यसले गर्दाखेरि राम्रै छ।
मास्टर गर्यो।
के के चाहिन्छ अरू?
जे होस् कारोबारहरू व्यवहारहरू राम्रै गरिदिएकै यो छ नि त होइन।
हजुर
महिना महिनामा बुझाउनुहुन्छ है,
हजुर
कसरी खोल्नु?
यहाँ आउँछन् नानीहरूले गरिदिन्छन्।
सेयर कति राख्नुहुन्छ भाइ अहिले?
हजुर।
सेयर राख्नुपर्छ कि?
ल हवस्।
होइन, यसो गर्नु न सबैको सेयरै सेयर, आमाको बाउको।